आजको विशेष सभा चाहिँ किन गर्नु परेको भन्दा चाहिँ यो क्रिसमसले गर्दाखेरि क्रिसमसको अघि अघि चाहिँ यो हाम्रो जोइन्ट फोरम तयारी हुन सकेको थिएन र अहिले चाहिँ जति पनि हाम्रो पहाडमा भएको हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ है, त्यसमा हाम्रो पेन्टिकोस्टल भयो, सेनाई, युसेनाई भयो, अनि विभिन्न संस्थाहरू आइसिएमओ, युसिएमओ, अनि पुरानो युसिएमओ जो चाहिँ उहाँहरूले अहिले छोडेर आउनु पुरानो बडीको सदस्यहरू, प्रेसिडेन्ट सेक्रेटरीहरू, अनि आइसिएमओकाहरू, अनि दार्जिलिङ पास्टर फेलोसिपका, अनि यसरी नै हिमाली क्रिस्चियन एसोसिएसनबाट जति पनि हाम्रो दार्जिलिङमा क्रिस्चियन एसोसिएसनहरू छ, अर्गनाइजरहरू छ, कङ्ग्रिगेसनहरू छ, उहाँहरूसँग हामी सबै मिलेर काम गरिरहेका छौँ। र यति बेला चाहिँ हामी सबै कङ्ग्रिगेसनबाट एउटा ब्लक ब्लकबाट दुईजना तिनजना दुईजना तिनजना गर्दै, अनि एउटा कङ्ग्रिगेसनबाट दुईजना तिनजना गर्दै अहिले चाहिँ एकदमै युनाइटेडलाई सम्हालेर आउने अग्रजहरूको मात्रै मिरिक, खरसाङ जति पनि ब्लकहरू छ, सब डिभिजनहरू छ, उहाँहरूलाई ल्याएर यो साझा मञ्च तयारी गरेको। यसमा चाहिँ कुनै एक्लैको संस्था चाहिँ छैन, यो चाहिँ साझा मञ्च वान अम्ब्रेला जो चाहिँ हाम्रो अहिलेको जिटिएका हाम्रो मुख्य कार्यपालक श्रीमान अनित थापाज्यूले नै भन्नुभएको थियो, तपाईँहरू चाहिँ सबैजना इसाईहरू चाहिँ एउटै अम्ब्रेलामा आउनुहोस् भनेर 16 डिसेम्बरको दिन हामी गएका थियौँ पिन्डल भेलेसमा, उहाँले पनि यो कुरा राख्नुभएको थियो। अनि हामीले यो कार्य गर्दै नै थियौँ, अनि एउटा अम्ब्रेलामा आइरहेको पनि थियो, तर क्रिसमसले छोपेकोले गर्दाखेरि हाम्रो डिसेम्बर 10 तारिकदेखि नै क्रिसमस सुरु भइहाल्छ क्यारलहरू खेल्ने। त्यसले गर्दा कोही पास्टर अगुवाजनहरू नभ्याउने हुँदा चाहिँ हामीले जस्तो क्रिसमस सकियो अनि त्यस्तै अहिले चाहिँ हामीले यो आज चाहिँ हामी सबै मिलेर सबै संस्थाको मिलेर त्यहाँको अगुवाजन दुईजना तिनजना ल्याएर चाहिँ हामी साझा मञ्च तयारी गर्दैछौँ।
यो साझा मञ्च तयारी गर्नुको मेन मोटो चाहिँ के हो तपाईँको? यत्रो वर्षमा तपाईँहरूले अहिलेसम्म साझा मञ्च नगर्नु भएको र फेरि अचानक साझा मञ्चमा तर्फ लाग्नुभयो, यसको मोटो के हो तपाईँको?
यसको मोटो चाहिँ के हो भनेदेखि विशेष गरी अहिले अघि हामीले सुनिरहेको छौँ 8 वर्षदेखि जुन चाहिँ दार्जिलिङमा पहाडिया माइनोरिटी बोर्ड भनेर एउटा अल्पसङ्ख्यक समुदायहरूको विकासको, सर्वाङ्गीण विकासको लागि हाम्रो पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीज्यूले उहाँको पक्षबाट, सरकारको पक्षबाट जसरी विभिन्न जातिहरूलाई लिएर उहाँले विकासको, उहाँको सर्वाङ्गीण विकासको लागि उहाँले हेर्नुभएको थियो, त्यसरी नै हाम्रो पहाडको इसाई अल्पसङ्ख्यक अथवा विभिन्न 8वटा जाति गोष्ठी मिलेर बसेको, धर्मसँग मिलेर बसेको अल्पसङ्ख्यकहरूलाई कुनै छेक नपरोस् अथवा उहाँहरू चाहिँ भिक्टिमाइज नहोस् भनेर उहाँहरूले एउटा पहाडिया माइनोरिटी बोर्ड डेभलपमेन्ट डिपार्टमेन्ट भनेर दिनुभएको थियो है। र पहिला 8 वर्षदेखि अगाडि चले तापनि फिल्डमा चाहिँ एकदमै हाम्रो अल्पसङ्ख्यक समुदायको विश्वासीहरू अथवा चर्च मेम्बरहरू भयो, अरू अरू कम्युनिटिजका हाम्रो माइनोरिटिजहरू, उहाँहरू एकदमै असन्तुष्ट भएको कारणले गर्दा चाहिँ अब फेरि विगत 12 नोभेम्बरको दिन हाम्रो मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीले अब यसलाई रिफर्मेसन गरिन्छ अथवा फेरि पनि अब यसलाई नयाँ गरिन्छ भनेर भन्दाखेरि चाहिँ उहाँले नयाँ आशा राखेर चाहिँ अब फेरि पनि सरकारको कति कुरो चाहिँ फेसिलिटी अब तलसम्म पुग्न सकिन्छ कि भनेर चाहिँ आज हामीले उहाँहरूलाई सरकारले दिएको ठिक सुविधा चाहिँ एकदम ग्राउन्ड लेभलसम्म पुगोस् भन्ने हेतुले चाहिँ उहाँहरूले हामीलाई एप्रोच गरेको कारणले गर्दा चाहिँ अहिले हामी चाहिँ यहाँ एकमुष्ट भएर अगाडि आइरहेको छौँ।
भनेपछि पहिलाको माइनोरिटी बोर्डको चेयरम्यानसित तपाईँहरूको संस्था अथवा कम्युनिटीको मान्छेहरू सेटिस्फाई छैन चाहिँ तपाईँले यो नयाँ फर्म गर्नु बाध्य पर्यो।
भन्दाखेरि अब अहिले प्राय प्राय यो जति पनि हामीले सुनिरहेको कुरा चाहिँ अब नाखुस छन् सम्पूर्ण अहिले गाउँ बस्तीको हाम्रो चर्च मेम्बरहरू जसले आशा गरेको थियो, भरोसा गरेको थियो, हाम्रो श्री मुख्यमन्त्री ममता, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीमाथि आशा गरेका थिए अनि आशा अनुरूप उहाँले दिनु पनि भएको हो। तर त्यो चाहिँ ठिक ग्राउन्ड रियालिटीमा चाहिँ नपुग्दाखेरि चाहिँ सबै विश्वासीहरू, सबै अल्पसङ्ख्यकहरू नाखुस हुँदा चाहिँ उहाँहरूको पास्टर बुवाहरूले, अगुवाजनहरूले देखिरहेको कारणले गर्दा चाहिँ सबैको यो फल भनौँ न, त्यो नाखुसको परिणाम चाहिँ आज सबै एकमुष्ट भएर पहिलाको नेतृत्वहरूले राम्रो गरेन र हामी चाहिँ let's go good भन्ने चाहिँ राम्रो केही गरौँ भनेर चाहिँ उहाँहरूले अहिले चाहिँ हामीलाई सबैले साथ सपोर्ट गरिरहेको छ।
सुन्नुहोस् न, यो आज तपाईँहरूले जुन एउटा यो साझा मञ्च तयार गर्दै हुनुहुन्छ नि है, यो साझा मञ्चले के रमेश गुरुङ नै आउने दिनको चेयरम्यानको रूपमा तय भइसकेको हो कि भन्ने, यसलाई यसरी लिनु मिल्ने हो कि या कस्तो प्रकारको तपाईँहरूले साझा मञ्च चाहिँ तयार गर्दै हुनुहुन्छ?
यो साझा मञ्च चाहिँ यस्तो हो, यो चाहिँ चेयरम्यानसम्मको लागि मात्रै होइन, यसले चाहिँ हामी भावी कार्यक्रमहरू पनि यसले निर्धारण गर्छ। अनि यो बिचमा चाहिँ एउटा मेन मोटो चाहिँ यहाँ देखियो भन्ने मात्रै हो। अब यति बेला चाहिँ ठिकै मौका पनि पर्यो, अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी पश्चिम बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन्छौँ र लोकल हाम्रो मुख्य कार्यपाल हाम्रो श्रीमान अनित थापाज्यूलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूले यो समय जुराइदिनु भयो भनौँ, हामी चाहिँ अहिले एकमुष्ट हुने मौका पायौँ र हामी एकमुष्ट भएर त्यहाँसम्म मात्रै जाने होइन, आउने दिनमा हाम्रो असल असल भावी कार्यक्रमहरू छ, हामी यसलाई अगाडि बढाएर लानेछौँ।
होइन, तपाईँले तपाईँको सम्बोधनमा केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि है, उच्च स्तरीयबाट चाहिँ तपाईँको नाम नै रिकमेन्ड भइसकेको भनेर।
रिकमेन्ड भन्नु चाहिँ मिल्दैन होला है, र पनि उहाँले मेरो नाम चाहिँ उहाँले पठाउनु भएको, उहाँले नै हाम्रो चिफ स्वामीले नै ठिकै छ तपाईँहरू आउनुभएछ, मैले उहाँको नामलाई सिफारिस गरेको छु, उहाँको नाम पठाइदिएको छु भनेर चाहिँ 16 डिसेम्बरको दिन चाहिँ तल प्रिन्टेड मिडियासँग भन्नुभएको हो। र उहाँले चाहिँ एउटा कुरो चाहिँ के भन्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने पछिबाट माथिबाट पनि एउटा भिजिट हुन्छ, उहाँले एउटा के भन्छ हेर्छ है, निरीक्षण गर्छ र तपाईँहरूले चाहिँ एकदमै राम्रोसँगले काम गर्नुपर्छ, मैले मात्रै भनेर हुँदैन र मेरो फाइनल हुन्छ भन्ने पनि होइन, तर मेरो पक्षबाट तपाईँलाई एकदम साथ छ भनेर भन्नुभएको थियो।
कतिको आशा लिनुभएको छ, विश्वास राख्नुभएको छ माथिबाट चाहिँ सरकार पक्षबाट चाहिँ रमेश गुरुङलाई नै चेयरम्यानको रूपमा उहाँ यो बोर्ड चाहिँ तपाईँको हातमा सुम्पिन्छ भन्ने?
आशा त मैले यो बारम्बारकै टेलिकास्टमा भनिरहेको छु, जबसम्म सरकारमा न्यायकर्ता असल हुन्छ, दयालु राजा विराजमान हुन्छ, प्रजाले एकदमै आशा गरि नै रहन्छ अनि एकदमै हामी आशावादी छौँ। अनि हाम्रो एकदमै के भने विचार पनि हाम्रो सरकारप्रति एकदमै पोजिटिभ विचार छ र उहाँहरूले हामीलाई माइनोरिटी मात्रै नभनेर माइनोरिटीको सोच र विचारलाई उहाँहरूले जसरी कदर गरिरहनु भएको छ, हाम्रो भावनात्मक कुरोलाई पनि उहाँहरूले मान्यता दिनुहुन्छ भन्ने हामी आशा भरोसामा छौँ।
16वटा बोर्ड दार्जिलिङ पाहाडमा अहिले चलिरहेछ नि है, 16वटा बोर्डकै चेयरम्यानहरूले चाहिँ दाबी गरिरहेछ नि, चेयरम्यान पोस्ट चाहिँ फेरबदल हुँदैन भनेर उहाँहरूले दाबी गरिरहेछ।
कसले चाहिँ दाबी गरेको?
जति पनि अहिलेसम्म रहेका जति पनि थिए प्रिभियस बोर्डका चेयरम्यानहरू थिए, उहाँहरूले चाहिँ चेयरम्यान बोर्ड चाहिँ चेन्ज, कमिटी सायद फेरबदल हुनसक्छ तर चेयरम्यान फेस चाहिँ फेरबदल हुन सक्दैन भन्ने उहाँहरूको दाबी छ।
बोर्डका चेयरम्यानहरूले।
त्यो त सरकारी अधिकारिक भएन नि। म चाहिँ के भन्छु भने चेयरम्यान चेन्ज हुन्छ र माइनोरिटी म हुन्छु भन्ने चाहिँ मेरो दाबी हो नि। त्यो त सरकारले चाहिँ हुँदैन भनेर कुनै नोटिफिकेसन त निकालेको छैन होइन। यो त उसले गर्ने दाबी उसको हो, मैले गर्ने दाबी म हुन्छु भनेर मेरो दाबी हो।
खै कतै त माथिबाट उहाँहरूलाई पनि आश्वासनहरू त्यस्तो आएको कारणले गर्दाखेरि यो प्रकारको बयानबाजी हो कि भन्ने।
यस्तो हुन्छ नि, सरकारले तपाईँले पनि सोच्नु है, विचार गर्नुहोस्, एकजना मान्छेलाई हेर्छ कि जनसमूहलाई हेर्छ? सरकारले त जनसमूहको कुरा सुन्छ, प्रजाको कुरा सुन्छ है, अनि त्यो एकजना मान्छेको कुरा चाहिँ सुन्छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरो उहाँको काम त जति जे जस्तो गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो भन्ने त फिल्डमा बताइहाल्छ, हामीले बताउनु पर्दैन। अनि त्यो त सरकारको पनि विभिन्न आँखाहरू छ होइन। अब तपाईँहरू हुनुहुन्छ, विभिन्न ब्युरोक्राट्सहरू हुनुहुन्छ, उहाँको रिपोर्ट त सरकारसँग पुऱ्याएको होला नि। तपाईँले पठाउनु भएको जति पनि सोख सुविधा चाहिँ बाटोमा कहाँसम्म पुग्यो, तल फेदसम्म पुग्यो कि बिचैमा छ कि बिचैमा किरा फटेङ्ग्राले पो खायो कि चितुवा बाघ पो लाग्यो कि, र सबै रिपोर्ट त माथि पुगेकै होला। अनि
के कतै यो चेयरम्यान बोर्डको चेयरम्यान हुनुको लागि चाहिँ यहाँनिर शक्ति प्रदर्शनको होडबाजी गर्न आवश्यकता परेर यो आज यो मञ्च तयार हुँदैछ कि भन्ने पनि हो नि।
शक्ति प्रदर्शन भन्ने कुरो चाहिँ होइन। हामी अघि भने हामी एकीकरणमा हुँदैछौँ अहिले चाहिँ। अब अघि हाम्रो वक्ताहरूले पनि भन्यो नि तपाईँलाई, हामी आइसिएमओको झन्डा पनि बुझाउने, युसिएमओको झन्डा पनि बुझाउने, के अरे एसिएमओको पनि बुझाउने राख्ने।
आफ्नो आफ्नो सङ्गठनको झन्डा राख्ने, हामी लेट्सको युनिटी एकीकरणमा आउने भन्दा हामी चाहिँ जमघाट हुने। अनि
तर योभन्दा अगाडिको बोर्डले पनि एकीकरणको कुरा गरेर नै एउटै मञ्च तयार गरेर उहाँहरूले बोर्ड सञ्चालन गरिरहेको थियो।
त्यो त तपाईँहरू कसरी भन्छ, युनाइटेड भन्छ नि,
हजुर।
युनाइटेड चाहिँ युनियन टाइट गर्यो नि उहाँले चाहिँ, युनियन टाईड गरेर चल्नु दिएन, अन्त आफै चल्यो, त्यसले गर्दा गडबड भएको नि। युनियन भनेपछि चाहिँ चलाउनु दिनुपर्छ नि, युनियन भनेपछि एकअर्कामा सम्बन्ध पर्छ, एकले अर्कोलाई चलाउनुपर्छ। अघि हामी जस्तो अहिले हामी कुरा गर्दैछौँ, मेरो त्यस्तो कुरा हुँदैन, मेरो भिजन क्लियर छ, म माथि बस्यो भने मैले चलाउने होइन, मलाई चाहिँ मेरो कमिटीले चलाउँछ, त्यसलाई युनाइटेड भन्छ। अब युनियन नै टाइट गरेपछि त चल्नै त सक्दैन, त्यो त एक्लैले चलाउँदा यो नौबत आएको नि। अन्त पहिलाबाट राम्रोसँगले चलाएको भए त अहिले जति पनि यो सीमामा हुने प्रेसिडेन्ट भयो, हाम्रो पास्टर फिलोमन सुब्बा हुनुहुन्छ, जेनरल सेक्रेटरी अघि हाम्रो सागर रुचाल भाइ बोलेर जानुभयो, उहाँको कमिटी त डल्लै अहिले मसँग आइरहेको छ। उहाँसँग हुने कमिटी हिजो अस्तिको पछाडि बनाएको कमिटी पनि उहाँहरूबाट रिजाइन गरेर निक्लिनु भएको छ, फेरि अहिले नयाँ राख्नु भएको छ। अनि सफलता भएर उहाँले युनाइटेडलाई राम्रोसँगले चलाउनु भएको भने त सबै उहाँसँग हुन्थ्यो, अहिले यत्रो प्रतिनिधित्व मसँग हुने थिएन।
अच्छा, वर्तमान के भन्छ चेयरम्यानलाई चाहिँ हामीले केही दिन अगाडिको एउटा अन्तर्वार्तामा र एउटा टेलिफोनिक कन्भर्सेसनमा हामीले उहाँसँग जान्न चाहेको थियौँ। तपाईँको बोर्डमा चाहिँ असन्तुष्ट भएको कारणले चाहिँ अहिले रमेश गुरुङको एउटा नेतृत्वमा एउटा कमिटी गठन गरेर चाहिँ यो चेयरम्यान बोर्डको लागि, चेयरम्यानको लागि पोस्टको लागि दावेदार गरिरहेको छ भनेर उहाँहरूले एउटा त्यहाँनिर स्टेटमेन्ट क्लियर गर्नुभएको छ नि। कसैलाई पनि सन्तुष्ट गर्नु सकिँदैन। भोलिको दिनमा तपाईँले पनि के यहाँनिर अहिले जुन यो मञ्च तयार गर्दै हुनुहुन्छ यसमा के सन्तुष्ट पार्नु सकिन्छ होला त भोलिको दिनमा?
त्यो त यस्तो हुन्छ नि, काम देखाउनु पऱ्यो नि। जस्तो तपाईँले काम देखाउनु भएपछि त सन्तुष्ट हुने नकुने कुरो त फिल्डमा चाल पाइहाल्छ नि। अब कतिले त अहिले मैले चेयरम्यान चिनिनँ भन्यो, कतिले के भन्यो, कतिजना हाम्रो पास्टरहरू गएर ठोकिएको कुराहरू छ। अब पीडा त तपाईँहरूलाई डल्लै भनेर त्यो मतलब पनि छैन, अब समय आएपछि जरुरी पऱ्यो बताउनु पर्छ, तर पीडा चाहिँ यस्तो भएको छ भनिरहने साह्रै उयो त लागेन। तर यो चाहिँ उहाँले भन्नु चाहेको कुरो चाहिँ साह्रै सत्य चाहिँ होइन।
तपाईँले अघि केही क्षण अगाडि फोन देखाएर भन्दै हुनुहुन्थ्यो नि यहाँभित्र धेर कुरोहरू लुकेर बसेको छ भनेर, त्यो खुलासा गर्नु मिल्दैन के?
यो चाहिँ खुलासा गर्नु मिल्दैन नि। अब तपाईँहरूले भन्नुहुन्छ नि, हामी इसाईहरूले त भन्नु मिल्दैन कि भोटेका चाहिँ एकदमै आवश्यकता परे मात्रै निकाल्नु अरे नि त है, ब्रह्म अस्त्र भन्छ नि। अब त्यस्तोले काम चल्दैछ भने तोप किन निकाल्नु?
यदि तपाईँको हातमा चेयरम्यान पोस्ट तपाईँको हातमा आइपुगेन, तपाईँहरूको कमिटीमा चेयरम्यान बोर्ड तपाईँहरूकोमा आइपुगेन भने चाहिँ त्यो खुलासा हुन्छ कि के हो?
म चाहिँ केही गर्दिनँ कि, मेरो कमिटीले गर्छ नि त्यो त। म त चेयरम्यान भयो भने पनि मेरो कमिटीले नै कसो गर्नुपर्ने काम कमिटीले नै भन्छ र म त्यो कुरा गर्छु। अब म चेयरम्यान भएन भने कमिटीले के गर्नु म त्यसै गर्छु। र अहिले जतिले हाम्रो नाखुस हुने पास्टरबाबुहरूले मलाई दिइरहनु भएको छ, पठाइरहनु भएको छ, त्यो उहाँहरूको जस्तो नियत भएदेखि त म अहिले के के गर्ने थिएँ, तर म सबै यो गर्नु माग्दिनँ, गर्दिनँ पनि। तर आवश्यकता पऱ्यो भने गर्नुपर्छ कि जस्तो मात्रै हो।
हुनुभन्दा अगाडि, चेयरम्यान हुनुभन्दा अगाडि, जो पनि चेयरमा बस्नुभन्दा अगाडि यस्तै कुराहरू गर्छ, तपाईँले जस्तै कुराहरू गर्छ होइन, तपाईँले पनि पछि अलिक भँगालिँदैन भन्ने चाहिँ तपाईँहरूको अब यो माइनोरिटी बोर्डलाई के ग्यारेन्टी छ?
हजुर
तपाईँले अब भन्नुहुन्छ तलबाट कुरा के त्यो पोसिबिलिटी हुन्छ? तपाईँ चेयरमा बसेपछि तपाईँ तलको कुरा सुन्नुहुन्छ, तपाईँ त आफै भयङ्कर भइहाल्नुहुन्छ चेयरम्यान भएपछि।
हजुर
अहिले त हामीले देखिरहेको छौँ सबै बोर्डको त्यस्तै छ।
हजुर।
तपाईँले भन्नुहुँदैछ यो पनि पोसिबिलिटी छ,
अब तपाईँ के लेखेर दिउँ?
लेखेर त मलाई दिनु परेन।
अब के भन्नु, कसो भन्नु, कसो गर्नुपर्ने, के भन्नु, त्यही गर्छु म, के भन्छु त्यसै गर्छु म चाहिँ। यस्तो हो, तपाईँको भोलिको दिनमा मलाई त्यो चाल पायो भने मेरो कमिटीले कुनै पनि घोटाला गरेर चाल पायो भने मलाई जेल हालिदिइहालोस्, सिधै केस गरोस् मलाई आएर। तपाईँले के, म चाहिँ अफिसमा बसी पास्टर भयो यस्तो यस्तो, मलाई चेयरम्यान भन्नु चाहेन, सिधा पास्टर भयो तपाईँले यसो भन्नु त यसो गर्नु हुँदैछ, मलाई त्यस्तै मान्छे चाहिन्छ। सागर भाइले पनि सिधा यसो भएन भएन, लु त डिस्कस पर्ने कि के गर्ने, ती छिनाफाना त्यो कुरा बढ्नै नदिने। जब सानो हुन्छ अब फेरि कमिटीबाट चाहिँ कमिटीले मलाई बत्खाइ गर्नुभयो, मेरो गर्नु पऱ्यो नि, के अरे देखरेख गर्नु पऱ्यो नि, निर्देशन गर्नुपर्छ। मैले पहिल्यै भन्दैछु, म त्यो जग्गामा पुगेछु भने म बिग्रुला, मैले गलत निर्णय लिउँला, नजानेर, जानी जानी होइन, नजानेर गलत निर्णय लिइपठाउँला, त्यसले गर्दा मलाई तपाईँले खबरदारी गराउनुपर्छ भनेर भनेको छु।
आज जुन चाहिँ जोइनिङ फर्म बनिन्छ, त्यही जोइनिङ फर्ममा बनिने अहिले जतिले मलाई सहायता गरेको छ, जस्तो सिधै लठुवा होस् कि सिधा होस् कि मूर्ख होस् कि पढेको होस् न, उहाँहरूले नै पछि चलाउँछ। पछाडि आएर टाई र सुट लगाएर आएर चाहिँ जग्गा खोज्दा चाहिँ हुँदैन। अहिलेको लठुवाहरूले नै चलाउँछ, जस्तो पाराले चलाउँछ त्यसरी चल्छ। तर ग्राउन्ड लेभलमा चाहिँ त्यो कुरा चाहिँ पुगेकै हुन्छ।